वाउ।
र यो पहेँलो घर चाहिँ दिदीहरूको घर हो। म यहाँ आएको छु अहिले हौचुर, र तपाईँहरूलाई म देखाउँदैछु हौचुरको सेरोफेरो भ्लग मार्फत।
ब्लक।
पारी सानो डाँडाहरू देखिन्छ, यो अहिले अलिक ठुलो देख्नुभयो होला। त्यो चाहिँ डुम्रे धारापानीको स्कुल हो, त माथिको त्यहाँबाट बर। र गाई चाहिँ अर्को तपाईँहरूलाई देखाउँदैछु मैले, त्यो पारिपट्टि देखेको एउटा सिमलको रुख छ, त्यहाँनिर चाहिँ ठुलो सिद्ध बाबाको चाहिँ मन्दिर छ गाइज, फेदमा देख्न सक्।
हेलो गाइज, नमस्ते एभ्रिबडी। म सन्तोष तामाङ र मेरो भ्लग हो सन्तोष 2814 भ्लग। गाइज, आज चाहिँ म तपाईँहरूलाई चाहिँ यता गाउँतिरको भ्लग प्रस्तुत गर्दैछु। म अहिले हौचुर आइपुगेको छु। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला र मन पऱ्यो भने भ्लगलाई सब्सक्राइब गर्नुहोला है त।
गाउँघरको भ्लग तपाईँहरूलाई देखाउनु पर्यो भनेर चाहिँ यो के बारी अरे भाइ, यो गाउँबारी, गाउँबारी सेतो फुल्ने
गाउँबारी सेतो के केरा।
ए केराउ बारीमा चाहिँ हामी म भ्लग खिच्दैछु गाइज। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। तलतिर स्कुल विद्यार्थी हिँड्न थाले जस्तो छ गाइज, टाइम भयो जस्तो छ, स्कुल विद्यार्थी हिँड्दै गरेको अवस्था। र यहाँ चाहिँ दिदी बसिराख्नु भएको छ घाम तापेर, माथिल्लो घरको बाजे पनि बसिराख्नु भएको छ घाम तापेर जाडोमा। र यो वस्तु गोरुहरूलाई पनि जाडो भएछ गाइज।
यहाँ आएर निकाल्नु यो पिरमाको गढी डाँडा पनि हो
अनि यहाँनिर चाहिँ घाम ताप्दैछन् वस्तुहरू पनि बारीको पाटामा।
डाँडा।
अनि गाइज यो डाँडा चाहिँ पिर्माकोट डाँडा हो, पिर्माकोट गढी डाँडा भन्दो रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर घरहरू पनि डाँडाको अलिकति तलतिर चाहिँ घरहरू पनि मस्त छ, बस्ती गाउँहरू लगायत देख्न सक्नुहुन्छ। यहाँनिर वस्तुहरू घाम ताप्दै गरेको भ्लगमा। र यो पहेँलो घर चाहिँ दिदीहरूको घर हो। म यहाँ आएको छु अहिले हौचुर, र तपाईँहरूलाई म देखाउँदैछु हौचुरको सेरोफेरो भ्लग मार्फत। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। गाउँघरको घरहरू यस्तै छ गाइज, ढुङ्गो माटोको घर हो, देख्न सक्नुहुन्छ। र गाइज यहाँ चाहिँ बसिरहनु भएको छ दिदी र माथिल्लो घरको बाजे घाम तापेर, र दिदीको छेउमा भाइ पनि उभिराख्नु भएको छ घाम ताप्दै, देख्न सक्नुहुन्छ। र म पनि यहाँ घाम ताप्दैछु गाइज, जाडो छ यहाँनिर, अलिक घाम ढिलो ढिलो आइपुग्दो रहेछ, त्यसैले जाडोमा घाम ताप्दै गरेको अवस्था। 10 बजेसम्म पनि घाम तपाई भइराखेको छ, देख्न सक्नुहुन्छ।
यस्तो बिस्तारै घुमाउने
र गाइज यहाँबाट चाहिँ ट्याक्कसँगले पारिपट्टि हेर्दाखेरि चाहिँ रावा खोला बगिराखेको देख्न सकिन्छ, देख्न सक्नुहुन्छ रावा खोला। अनि त्यो तलको गाउँ कुन अरे भाइ, राउटर, राउटर देख्न सक्नुहुन्छ, रावा खोला देख्न सक्नुहुन्छ।
राउटर।
त्यस्तै गरी पारिपट्टिको त्यो डाँडाहरू चाहिँ डुम्रे हो गाइज, डुम्रे धारापानी। पारीको त्यो रातो रातो खैरो खैरो डाँडाहरू देखेको चाहिँ डुम्रे धारापानी हो, खुट्टा पो हल्लियो। डुम्रे धारापानी हो। र तपाईँहरूले अहिले देख्दै गरेको चाहिँ भ्लग चाहिँ म यहाँ हौचुरबाट खिच्दैछु, हौचुरबाट डुम्रे देखिने भ्लग। पारी सानो डाँडाहरू देखिन्छ, यो अहिले अलिक ठुलो देख्नुभयो होला। त्यो चाहिँ डुम्रे धारापानीको स्कुल हो, त माथिको त्यहाँ एउटा बर्को रुख पनि देखिरहेको छ, ठुलो बर्को रुख। र त्यो चाहिँ डुम्रे धारापानी हो। पारीको डाँडा, तलको रावा खोला, जहाँ चाहिँ असला माछा पाउने गर्दछ है। असला माछा खान चाहनुहुन्छ भने चाहिँ रावा खोला आउनुपर्छ गाइज। यहाँनिर एकदम असला, नामै असला र मिठो माछा भनेर चिनिएको माछा खान पाइन्छ रावा खोलामा। बिहानै आउनुभयो भने ताजा माछा पाउन सक्नुहुन्छ। डुम्रे र हौचुरको किनाराबाट बगेको खोला रावा खोला देखिहाल्नुभयो गाइज। र तपाईँहरूलाई म देखाउँदैछु यहाँबाट पारिपट्टि देखिने दृश्यहरू।
त्यो त दुबईको हो नि।
र यो पारीको चाहिँ दुवैको हो गाइज, यो तपाईँहरूले देखेको पारीको चाहिँ अहिले देख्दै हुनुहुन्छ, जो चाहिँ दुबईकोल हो है त। कस्तो लाग्दैछ गाइज पारीको डाँडाहरू? मजाले त ठम्याउन सक्न गाह्रो छ टाढाबाट खिचेकोले गर्दाखेरि, त्यही भएर चिन्न नसक्नु हुनसक्छ। मजाले हेर्नु होला है त, के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला। र गाइज चाहिँ अर्को तपाईँहरूलाई देखाउँदैछु मैले, त्यो पारिपट्टि देखेको एउटा सिमलको रुख छ, त्यहाँनिर चाहिँ ठुलो सिद्ध बाबाको चाहिँ मन्दिर छ गाइज, फेदमा देख्न सक्नुहुन्छ। त्यो अलिक टाढाबाट देखिएको छ, अहिले चाहिँ तपाईँहरूलाई नजिकबाट देखाउँदा यस्तो देखिँदो रहेछ। त्यो सिमलको रुख हो, त्यो सिमलको रुखमा चाहिँ ठुलो सिद्ध बाबाको चाहिँ मन्दिर छ, एकदम शक्तिशाली। पहिला माझीले चाहिँ त्यो सिमलको रुख काट्न आउँदाखेरि चाहिँ त्यहाँ छेउकै अर्को सिमलको रुख काटेर डुङ्गा बनाउने क्रममा चाहिँ घर नपुगिकन मरेको चाहिँ सत्य तथ्य घटनाहरू छ गाइज, देख्न सक्नुहुन्छ। त्यहाँनिर ठुला सिद्ध बाबा चाहिँ मन्दिर त्यहाँनिर छ हौचुरमा। र म तपाईँहरूलाई देखाउँदैछु हौचुरको सेरोफेरो के कस्तो लाग्दैछ त गाइज। तपाईँहरूलाई गाउँघरको भ्लग हेरेर भरपूर्ण मनोरञ्जन लिनुहोला। र गाइज अहिले हौचुरतिर चाहिँ मकै छर्नको लागि चाहिँ अहिले खेतहरू बारीहरू खनजोत हुने कार्यक्रम हुँदै रहेछ। अहिले अफ सिजन जस्तै भइरहेको छ यतातिर चाहिँ। बारीहरू खेतहरू जोत्ने क्रमहरू अहिले काम सिजन चल्दै रहेछ। र यहाँ अहिले चाहिँ गाउँ खेतीहरू पनि लगाएको रहेछ गाउँतिर, गाउँ खेती पनि हुँदै रहेछ। गाइस म तपाईँहरूलाई देखाउँदैछु हौचुरतिरको सेरोफेरो, हेर्नुहोला के कस्तो लाग्दैछ, प्रतिक्रिया दिनुहोला। गाइस तपाईँहरूलाई चाहिँ हौचुरको भ्लग के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, हेरेर कमेन्टमा बताउनु होला भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, फेरि भेटौँला अर्को भ्लगमा। तर त्यतिन्जेलका लागि बिदा हुन चाहन्छु। तपाईँहरूले सबैजनाले चाहिँ सब्सक्राइब गर्नुहोला है त, च्यानललाई सब्सक्राइब गर्नुहोला। Bye bye.
Bye bye. Bye.
Bye.